एक्सिडेन्ट भएर लिएर आएको छ। उहाँ चाहिँ मेरो मम्मी हो। प्लिज अलिकति पनि ढिला नगरिदिनुहोस्, चाँडोभन्दा चाँडो प्लिज। मम्मीलाई के भयो भने त प्लिज जसरी भयो नि।
आदरणीय दर्शकवृन्द, भर्खरै मात्रै एउटा दुःखद खबर सार्वजनिक भएको छ। भर्खरै मात्रै विवाह गरेकी चर्चित युवा समाजसेवी गिभिना मगर विवाहमा लागेको हातको मेहेन्दी मेटिन नपाउँदै गिभिना मगरलाई ठुलो वज्रपात परेको यति बेला खबर सार्वजनिक भएको छ। अहिले भर्खरै बाहिरिएको खबर अनुसार गिभिना मगरकी आमाको ठुलो एक्सिडेन्ट भएको भन्ने खबर यति बेला गिभिनाले आफ्नो टिकटक लाइभ मार्फत सार्वजनिक गरेकी छन्। अहिले गिभिनाले जानकारी गराए अनुसार गिभिनाकी आमाको ठुलो एक्सिडेन्ट भएको छ। यति बेला एउटा सीसीटीभी फुटेज पनि बाहिरिएको छ गिभिनाको आमाको एक्सिडेन्ट हुँदै गर्दाको यो दृश्य भनेर। यो एकदमै दुःखद देखिएको छ, एकदमै कारुणिक देखिएको छ। एकदम हतारमा बाटो काट्ने क्रममा उहाँलाई एउटा ठुलो गाडीले हानेको यति बेला प्रष्ट देख्न सकिन्छ। उहाँ अहिले पोखराको मणिपाल हस्पिटलको आइसियु कक्षमा हुनुहुन्छ। गिभिनाले जानकारी गराएअनुसार एमपीको पुलनिर टिप्परले ठक्कर दिएको भनेर उनका भाइले उनलाई जानकारी गराएको जनाएकी छन्। सकेसम्म यो घटना साँचो नहोस्, भइहाले पनि केही अप्रिय घटना सुन्न नपरोस्। हाम्रो तर्फबाट पनि गिभिनाकी आमालाई स्वास्थ्य लाभको कामना।
ढिलो भइसक्यो रे के एयरपोर्टमा।
यो जाम पनि कति धेरै जाम हो यो काठमाडौँको जामले। छिटो छिटो हस्पिटल त पुऱ्यायो होला नि है।
हस्पिटल पुगिसक्यो रे, हस्पिटल पुगिसक्यो रे, नआत्तिनु।
हस्पिटल
भयो।
शिवा छ भने प्लिज तपाईँ अलिक ठुलो हुनुहुन्छ त्यहाँनिरको, भाइ चाहिँ सानै छ, उसलाई केही पनि थाहा छैन है। तपाईँ त्यहाँ गएर प्लिज हेरिदिनु न मम्मीलाई प्लिज। त्यहाँ शिवा दिदी, मैले त्यहाँ पोखराको नजिकै भनेको शिवा दिदी हो, नजिकै गण्डकी हस्पिटलको नजिकै। तपाईँ गएर हेरिदिनुहोस् न है। हामी आउन सायद प्लेनमा अहिले टिकट बुक गरिसकेको छ, पाउँछ होला। एकैछिन तपाईँ गएर हेरिदिँदै गर्नुहोस् न दिदी प्लिज। एक्सिडेन्ट भएर लिएर आएको छ, उहाँ चाहिँ मेरो मम्मी हो। प्लिज अलिकति पनि ढिला नगरिदिनुहोस्, चाँडोभन्दा चाँडो प्लिज। मम्मीलाई के भयो भने त प्लिज जसरी भयो नि मेरो मम्मीलाई चाहिँ, मेरो मम्मीको चाहिँ एक्कासी एक्सिडेन्ट भएर उहाँ पुरै बाटैभरि रगतै रगत छ, होसमा छैन भन्दै चाहिँ त्यो सत्य हो कि के हो त्यो त थाहा भएन। तर प्लिज भगवान्सँग प्रे गरिदिनु, सबैजनाको प्रेले केही हुँदैन कि, प्लिज प्रे चाहिँ गरिदिनुहोस् भगवान्सँग, प्लिज प्लिज। मेरो त्यहाँ गण्डकी हस्पिटलमा मेरो मम्मीलाई गाडीले हानेछ अरे। प्लिज म काठमाडौँमा छु, प्लिज त्यहाँ नजिकै हुनुहुन्छ भने प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर प्लिज। गण्डकी हस्पिटलमा लगेको छ अरे गाडीले हानेर। प्लिज गाइस, एकैछिन हामीलाई जान ढिलो हुन्छ, प्लेन टिकट लिँदैछौँ।
के अरे तपाईँहरू को को पोखरा हुनुहुन्छ है? दिदीलाई चाहिँ हामीले यो अपडेट दिएको छैन, आमा चाहिँ हुनुहुन्न नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू कोही त्यहाँ नजिकै जानेको बुझेको छ भने गण्डकी हस्पिटल गइदिनु न प्लिज। भाइ र बुवा मात्रै हुनुहुन्छ, आमा चाहिँ अन the spot dead नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू प्लिज जो जो छ गइदिनु, त्यहाँ रिपोर्ट गर्ने मान्छे पनि कोही पनि छैन भनेर भन्नु भइरहेछ।
अत्यन्तै दुःख लाग्दो खबर। भर्खरै मात्रै समाजसेवी गिभिना मगर किरण लिम्बूसँग विवाह बन्धनमा बाँधिएकी थिइन् र उहाँको विवाह भएको केही दिन नबित्दै उनको आमाको आज अत्यन्तै दुःख लाग्दो अनि अत्यन्तै डरलाग्दो दुर्घटनामा परेर उहाँको मृत्यु भएको हो कि भनेर उहाँले आफैले भनेकी छिन्। र उहाँले चाहिँ जुन लाइभमा आएर आमा चाहिँ स्पोर्ट डेट नै भएको अरे भन्ने खालको कुराहरू सुनिसकेपछि उनी अहिले काठमाडौँमा रहेछिन् र उनको आमालाई अहिले गण्डकी अस्पताल त लिएर गइएको छ भनेर जुन सूचना त पाएकी रहेछिन्, तर आमा चाहिँ छैन अरे भन्ने खालको कुराले गर्दा अहिले गिभिना मगर निकै आत्तिएको अवस्था छ। दर्शकवृन्द, दशा भन्ने कुरो बाजा बजाएर आउँदैन, यो सबैलाई थाहा छ। र आज हाम्रो समाजसेवी संसारले सबैले रुचाएको र सबै गरिब दुखी दिन एकदमै पीडामा परेका मान्छेहरूलाई उद्धार गर्दै हिँड्ने एक समाजसेवी गिभिना मगरको आमा अहिले उहाँको दुर्घटनामा परेर निधन भएको खबरले सबैलाई दुखित तुल्याएको छ। उनी भर्खरै मात्रै धरानका किरण लिम्बूसँग चाहिँ विवाह बन्धनमा बाँधिएकी थिइन् र उनीहरू सायद काठमाडौँ घुम्नको लागि गएका होलान्, सायद आफ्नो विशेष कामले गएका थिए। जे भए नि उनी काठमाडौँ भएको बेलामा उनको आमाको दुर्घटना भएको खबरले सबैलाई दुखी तुल्याएको छ। र मैले तपाईहरुमाझ यो छोटो जानकारी राखेँ। हेर्नुहोस्, गिभिना मगर आफैले पनि टिकटक लाइभमा आएर उहाँले भनेकी छिन् र उहाँको फेसबुक स्ट्याटसहरू पनि हेर्नुहोला, जे नहुनु थियो त्यही भयो आमा भनेर एकदमै दुःख लाग्दो उहाँले जुन फेसबुकमा स्ट्याटस पनि लेखिसकेकी छिन्। र सबैले आमाको मृत्यु भयो भनेर उहाँले लेख्नु त भएको छैन, तर जुन उहाँको लाइभ छ टिकटक लाइभ, त्यहाँ टिकटक लाइभमा चाहिँ त्यही कुराहरू चाहिँ उहाँलाई खबर आएछ र उनी निकै आत्तिएको छ। र उहाँले फेसबुकमा जुन स्ट्याटस लेख्नुभयो त्यो स्ट्याटसले पनि सबैले त्यहाँनिर कमेन्टहरू हेर्नुहोला, त्यहाँनिर चाहिँ हार्दिक श्रद्धाञ्जली पनि दिएका छन्। र उनी भर्खरै मात्रै विवाह बन्धनमा बाँधिएकी गिभिनालाई यत्रो ठुलो वज्रपात आइलाग्यो। हिजो संसारको सबै दुखी पीडितको लागि एउटा उनी भगवानको रूपमा आइदिन्थे र सबैलाई सहयोग गरी हिँड्ने हाम्रो समाजसेवी गिभिना मगर र संसारले रुचाएको समाजसेवी गिभिना मगरमाथि आज उनी आफ्नै परिवार, आफ्नै आमालाई चाहिँ यस्तो दुर्घटना भएको कुराले गर्दा सबैजना अहिले दुखित रहेको, इभन म पनि दुखी नै छु यो विषयमा। र पक्कै पनि हाम्रो गिभिना सिस्टरलाई उहाँलाई अब सहने शक्ति राख क्षमता होस् भन्न चाहन्छु। र यदि उहाँको आमा जुन दुर्घटनामा परेर निधन भएको जुन कुराले अब मृतकप्रति पनि, मृतक आमाप्रति पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। यो दुःख लाग्दो खबर तपाईँहरूमाझ पस्किँदै गर्दाखेरि सायद तपाईँको आफ्नो मनमा त कुराहरू धेरै खेल्छ होला। उनीले हिजो मर्न लागेको मानिसहरूलाई धेरैलाई बचाएकी छिन्, जसले मृत्युको मुखमा बसिरहेको मान्छेहरूलाई पनि उनले बचाएकी छिन्, तर उनीले आज आफ्नै आमालाई बचाउन सकिन भन्दै निकै दुःख लाग्दो एउटा स्ट्याटस छोडेकी छिन्, जुन स्ट्याटसले सबैको मन रोएको छ। दर्शकवृन्द, आफ्नो प्रतिक्रिया अवश्य कमेन्टमा छोड्नुहोला। हस्त, धन्यवाद।
मेरो त्यहाँ गण्डकी हस्पिटलमा मेरो मम्मीलाई गाडीले हानेछ अरे। प्लिज, म काठमाडौँमा छु, प्लिज त्यहाँ नजिकै हुनुहुन्छ भने प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर प्लिज। गण्डकी हस्पिटलमा लगेको छ अरे गाडीले हानेर। प्लिज गाइस, एकैछिन हामीलाई जान ढिलो हुन्छ, प्लेन टिकट लिँदैछौँ। प्लिज गण्डकी हस्पिटलको नजिक हुनुहुन्छ भने चाहिँ मेरो
सुन्नु ल, के अरे तपाईँहरू को को पोखरा हुनुहुन्छ है, दिदीलाई चाहिँ हामीले यो अपडेट दिएको छैन, आमा चाहिँ हुनुहुन्न नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू कोही त्यहाँ नजिकै जानेको बुझेको छ भने गण्डकी हस्पिटल गइदिनु ल प्लिज। भाइ र बुवा मात्रै हुनुहुन्छ, आमा चाहिँ अन the spot dead नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू प्लिज जो जो छ गइदिनु, त्यहाँ रिपोर्ट गर्ने मान्छे पनि कोही पनि छैन भनेर भन्नु भइरहेछ। दिदी चाहिँ एकदम आत्तिनु भइरहेछ, त्यही भएर मैले सबै ठिकै छ, केही पनि भएको छैन, हामी जाऊँ है भनेर 8 बजीको टिकट जसो तसो मिलाएको छौँ। तपाईँहरू चाहिँ गइदिनु ल प्लिज, कोही हुनुहुन्छ भने। आमा चाहिँ हुनुहुन्न, अन the spot dead भयो भनेर भन्दैछ कान्छाले।
चाँडोभन्दा चाँडो प्लिज, मम्मीलाई के भयो भने त प्लिज जसरी भए नि।
आदरणीय दर्शकवृन्द, भर्खरै मात्रै एउटा दुःखद खबर सार्वजनिक भएको छ। भर्खरै मात्रै विवाह गरेकी चर्चित युवा समाजसेवी गिभिना मगर विवाहमा लागेको हातको मेहेन्दी मेटिन नपाउँदै गिभिना मगरलाई ठुलो वज्रपात परेको यति बेला खबर सार्वजनिक भएको छ। अहिले भर्खरै बाहिरिएको खबर अनुसार गिभिना मगरकी आमाको ठुलो एक्सिडेन्ट भएको भन्ने खबर यति बेला गिभिनाले आफ्नो टिकटक लाइभ मार्फत सार्वजनिक गरेकी छन्। अहिले गिभिनाले जानकारी गराए अनुसार गिभिनाकी आमाको ठुलो एक्सिडेन्ट भएको छ। यति बेला एउटा सीसीटीभी फुटेज पनि बाहिरिएको छ गिभिनाको आमाको एक्सिडेन्ट हुँदै गर्दाको यो दृश्य भनेर। यो एकदमै दुःखद देखिएको छ, एकदमै कारुणिक देखिएको छ। एकदम हतारमा बाटो काट्ने क्रममा उहाँलाई एउटा ठुलो गाडीले हानेको यति बेला प्रष्ट देख्न सकिन्छ। उहाँ अहिले पोखराको मणिपाल हस्पिटलको आइसियु कक्षमा हुनुहुन्छ। गिभिनाले जानकारी गराएअनुसार एमपीको पुलनिर टिप्परले ठक्कर दिएको भनेर उनका भाइले उनलाई जानकारी गराएको जनाएकी छन्। सकेसम्म यो घटना साँचो नहोस्, भइहाले पनि केही अप्रिय घटना सुन्न नपरोस्। हाम्रो तर्फबाट पनि गिभिनाकी आमालाई स्वास्थ्य लाभको कामना।
ढिलो भइसक्यो रे कि एयरपोर्टमा।
यो जाम पनि कति धेरै जाम हो यो काठमाडौँको जामले। छिटो छिटो हस्पिटल त पुऱ्यायो होला नि है।
अँ, हस्पिटल पुगिसक्यो रे, हस्पिटल पुगिसक्यो रे, नआत्तिनु।
हस्पिटल
भयो।
शिवा छ भने प्लिज तपाईँ अलिक ठुलो हुनुहुन्छ त्यहाँनिरको, भाइ चाहिँ सानै छ, उसलाई केही पनि थाहा छैन है। तपाईँ त्यहाँ गएर प्लिज हेरिदिनु न मम्मीलाई प्लिज। शिवा दिदी, मैले त्यहाँ पोखराको नजिकै भनेको शिवा दिदी हो, नजिकै गण्डकी हस्पिटलको नजिकै। तपाईँ गएर हेरिदिनुहोस् न है। हामी आउन सायद प्लेनमा अहिले टिकट बुक गरिसकेको छ, पाउँछ होला। एकैछिन तपाईँ गएर हेरिदिँदै गर्नुहोस् न दिदी प्लिज। एक्सिडेन्ट भएर लिएर आएको छ, उहाँ चाहिँ मेरो मम्मी हो। प्लिज अलिकति पनि ढिला नगरिदिनुहोस्, चाँडोभन्दा चाँडो प्लिज। मम्मीलाई के भयो भने त प्लिज जसरी भयो नि मेरो मम्मीलाई चाहिँ, मेरो मम्मीको चाहिँ एक्कासी एक्सिडेन्ट भएर उहाँको पुरै बाटैभरि रगतै रगत छ, होसमा छैन भन्दै चाहिँ त्यो सत्य हो कि के हो त्यो त थाहा भएन। तर प्लिज भगवान्सँग प्रे गरिदिनु, सबैजनाको प्रेले केही हुँदैन कि, प्लिज प्रे चाहिँ गरिदिनुहोस् भगवान्सँग, प्लिज प्लिज।